गोर्खा मिडिया नेटवर्कमा सुरुमा गीतेन्द्र बाबु राई र छविलाल जोशी सेयर सदस्य थिए। त्यति बेला राई र जोशीको समान 2,50,000 कित्ता सेयर थियो। टेलिभिजन सञ्चालनमा आएको वर्ष दिन नपुग्दै 7 पुस 2078मा लामिछाने 1,80,000 कित्ता सेयरसहित प्रबन्ध निर्देशक बनेका थिए। त्यो बेला राईसँग 80% अर्थात् 10,20,000 कित्ता र रविसँग 15% सेयर थियो। गीतेन्द्र बाबु र उनको समूहले काठमाडौँ, बुटवल, पोखरा, चितवन, वीरगञ्ज लगायतका सहरमा सञ्चालन गरेको सहकारीको करोडौं रकम ग्यालेक्सी टिभीमा लगानी गरेको देखिएको छ। यता अरू ठाउँमा पनि मुद्दा दर्ताको तयारी भइरहेका बेला जिल्ला सरकारी वकिलको कार्यालय कास्की भने पुनरावेदनमा जाने तयारीमा छ। रवि सहित सहकारीका सञ्चालकहरू धरौटीमा रिहा भएपछि पुनरावेदनमा जाने तयारी भएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73मा थुनछेक वा तोकिएको धरौटी जमानत वा बैंक जमानतमा चित्त नबुझे पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्ने व्यवस्था छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा धरौटीमा छुटेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज जिल्ला अदालत काठमाडौँमा उपस्थित भएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा उनको बयान र थुनछेक हुनेछ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दायर भएपछि उनी आइतबार आफै अदालतमा हाजिर भएका हुन्। गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाबाट 5,78,98,480 रुपैयाँ लगेको प्रहरीको अनुसन्धान निष्कर्षमा छ। लामिछाने विरुद्ध पुस 21मा काठमाडौँ जिल्ला अदालतमा सङ्गठित रूपमा स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको आरोपमा मुद्दा दायर भएको छ। स्वर्णलक्ष्मीका 690 जना बचतकर्ताले 93 थान किटानी जाहेरी दिएका थिए। सो मुद्दामा 39 जना प्रतिवादी छन्। प्रहरीको रायलाई आधार मानेर जिल्ला सरकारी वकिलको कार्यालयले रविलाई 5,78,98,480 रुपैयाँ बिगो माग दाबी समेत गरेको छ। काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख भएअनुसार 75,10,200 रुपैयाँ रेमिट मार्फत विदेश पठाएको भेटिएको छ। 2021-22मा सो रकम गएको प्रहरीको अनुसन्धान निष्कर्षमा छ। सो रकम रवि लामिछानेको नामबाट विदेशमा पठाएको अभियोग पत्रमा उल्लेख भए पनि प्रहरीसँगको बयानमा रविले एलएओ एसिया प्यासिफिक स्याटेलाइट कम्पनीलाई भुक्तानी मार्फत उक्त रकम पठाएको जिकिर गरेका छन्। गोर्खा मिडिया नेटवर्कले एलएओ एसिया प्यासिफिक स्याटेलाइट कम्पनीसँग सम्झौता गरेको उनको भनाइ छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा 84 दिनसम्म हिरासतमा राखिएका लामिछाने जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको आदेशमा गत बिहिबार मात्रै थुनामुक्त भएका थिए। बिहिबार थुनामुक्त भएका लामिछाने शुक्रबार नै जिल्ला अदालत काठमाडौँमा हाजिर हुने भनिएको थियो, तर बाटोमा समय लागेकाले सम्बन्धित निकायसँगको समन्वयमा उनी आज मात्रै काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका हुन्। पोखराबाट धरौटीमा छुटेका रविलाई जिल्ला अदालत काठमाडौँले कस्तो आदेश देला, यति बेला सबैको चासोको विषय बनेको छ। सकेसम्म आजै बयान सकेर थुनछेक सक्ने गरी काम भइरहेको रवि पक्षका कानुन व्यवसायीहरू बताउँछन्। तर आज एकै दिनमा बयान र थुनछेक बहस नसकिए अदालतले उनलाई निर्णय नआउँदासम्म हिरासतमा राख्न आदेश समेत दिन सक्ने महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। एकै दिनमा थुनछेक बहस सकिने वा नसकिने बयानको अवधि दुवै पक्षका वकिलको बहस र जवाफी बहसमा भर पर्ने कानुनका जानकारहरू बताउँछन्। सहकारी ठगीको आरोप लागेका लामिछाने विरुद्ध कास्कीमा सहकारी ऐन 2074 अनुसार मुद्दा दायर भएको छ भने काठमाडौँमा भने मुलुकी अपराध संहिता 2074को ठगी सम्बन्धी महल अनुसार अभियोजन गरिएको छ। उस्तै प्रकृतिका घटनामा फरक फरक कानुन अनुसार अभियोग लगाइएको भन्दै रासोपा सहित विपक्षी दलका नेता र कतिपय कानुन व्यवसायीले रवि विरुद्ध राज्य संयन्त्रले प्रतिशोधपूर्ण व्यवहार र अनुसन्धान गरेको आरोप लगाउँदै आएका छन्।
सहकारी ऐन 2074 अनुसार मुद्दा चलाउन हदम्याद गुज्रिएकाले मुलुकी अपराध संहिताको सहायता लिएको हुन सक्ने बुझिएको छ। सहकारी ऐन अनुसार जाहेरी दर्ता भएको 3 महिनाभित्र मुद्दा दायर गर्नुपर्ने प्रावधान छ। तर उक्त म्याद सकिएपछि मुलुकी अपराध संहिताको प्रयोग गरी मुद्दा दायर गरिएको बताइएको छ। सहकारी ऐन 2074 अनुसार जानकारी प्राप्त भएको मितिले 90 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने हुन्छ। यो मुद्दाको जाहेरी चैत 25 2080मा परेको थियो, जसको हदम्याद 25 असार 2081मा सकिएको देखिन्छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 31(1) अनुसार मुद्दा प्रस्तुत गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। काठमाडौँमा पनि रवि लामिछाने लगायत विरुद्ध ठगी सहित सङ्गठित अपराधको मुद्दा पनि लगाइएको छ। रवि पक्षीय कानुन व्यवसायीले अभियोजन पक्षले सामूहिक अपराध र सङ्गठित अपराधका भिन्नता नै नबुझेको विषय कास्की जिल्ला अदालतमा पनि उठाइसकेका थिए। धेरैजनाले अपराध गर्दैमा त्यो सङ्गठित अपराध हुँदैन भन्ने उनीहरूको तर्क छ। कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धरौटीमा रिहा भएका लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहित बुटवलको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइलामा पनि मुद्दा दर्ताको प्रक्रिया अघि बढेको छ। बुटवलको सुप्रिम सहकारीको अनुसन्धान सकेर प्रहरीले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन पनि बुझाइसकेको छ। कास्की प्रहरीमा अनुसन्धान भइरहेका बेला रविमाथि बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि 27 कार्तिकमा बुटवल स्थित सरकारी वकिलको कार्यालयमा पुगेर रविले बयान दिएका थिए। यसअघि रवि गृहमन्त्री भएकै बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता थियो। त्यति बेला 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपैयाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले पूरक अभियोजनमा रवि सहित छविलाल जोशी, गोर्खा मिडिया नेटवर्क लगायत गीतेन्द्र बाबु राईसँग पनि जोडिएका विभिन्न 11 कम्पनी र त्यसमा संलग्न व्यक्तिलाई प्रतिवादी बनाउन प्रहरीको सुझाव छ। प्रहरी स्रोतका अनुसार पूरक जाहेरीपछि रविलाई 4 करोड र छविलाल जोशीलाई 4 करोड बिगो दावीसहित मुद्दा दायर गर्नुपर्ने गरी प्रतिवेदन तयार भएको छ। सुप्रिम सहकारीको 14 करोड 29 लाख रुपैयाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको पहिलो चरणको अनुसन्धानबाटै खुलेको थियो, जसमध्ये 2 करोड रुपैयाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण गएको उल्लेख थियो। गोर्खा मिडिया नेटवर्कले 11 फागुन 2077मा ग्यालेक्सी टिभी सञ्चालनमा ल्याएको थियो। गोर्खा मिडिया नेटवर्कमा सुरुमा गीतेन्द्र बाबु राई र छविलाल जोशी सेयर सदस्य थिए। त्यति बेला राई र जोशीको समान 2,50,000 कित्ता सेयर थियो। टेलिभिजन सञ्चालनमा आएको वर्ष दिन नपुग्दै 7 पुस 2078मा लामिछाने 1,80,000 कित्ता सेयरसहित प्रबन्ध निर्देशक बनेका थिए। त्यो बेला राईसँग 80% अर्थात् 10,20,000 कित्ता र रविसँग 15% सेयर थियो। गीतेन्द्र बाबु र उनको समूहले काठमाडौँ, बुटवल, पोखरा, चितवन, वीरगञ्ज लगायतका सहरमा सञ्चालन गरेको सहकारीको करोडौँ रकम ग्यालेक्सी टिभीमा लगानी गरेको देखिएको छ। यता अरू ठाउँमा पनि मुद्दा दर्ताको तयारी भइरहेका बेला जिल्ला सरकारी वकिलको कार्यालय कास्की भने पुनरावेदनमा जाने तयारीमा छ। रवि सहित सहकारीका सञ्चालकहरू धरौटीमा रिहा भएपछि पुनरावेदनमा जाने तयारी भएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 73मा थुनछेक वा तोकिएको धरौटी जमानत वा बैंक जमानतमा चित्त नबुझे पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्ने व्यवस्था छ।